दर्शकवृन्द, अहिले हामी सर्दु खोलामा छौँ। यो सर्दु खोलामा आज पनि श्रमदान भइरहेको छ। यो खास के काम हुँदैछ म यसबारे जानकारी गराउनका लागि श्रम संस्कृति पार्टी 11 नम्बर वडाध्यक्ष हुनुहुन्छ हाम्रो अरुण कटुवाल, म उहाँसँग कुराकानी गर्नेछु। नमस्ते दाइ, आज यहाँ के काम हुँदैछ खोलामा?
हस् धन्यवाद। हस्। आज तपाईँको हाम्रो यो 20 जोड्ने बाटो हो यो, 11 र 20 होइन, अलिक माथि 16 छ।
हजुर।
अनि यहाँ हाम्रो श्रम के अरे हाम्रो यो स्वास्थ्य चौकी पनि यहाँ छ।
हजुर।
स्वास्थ्य चौकीलाई पनि यसले धेरै असर पुर्याउने जस्तो देखियो।
हजुर।
र यतापट्टि हाम्रो नगरकोट, नगर यहाँबाट फुट्यो भने नगरकोट बस्ती पनि जाने र हाम्रो कोका पार्ट 1 पार्ट 2 को पाइप पनि तरेको छ, त्यहाँ पनि जोखिमपूर्ण छ।
हजुर।
यो फुटेर गयो भने त्यसलाई पनि खतरा छ।
ए
त्यो भएर बिचका साथीहरूले उहाँहरू आउने जाने बाटो नै अवरुद्ध भएपछि दाइ तपाईँहरूको श्रमदाताहरूलाई यसो सहयोग गरेर मागिदिनु न, हामी यहाँ श्रम गरौँ भन्ने कुराहरू भयो।
स्थानीयवासीहरूको तर्फबाट माग आयो।
स्थानीय हजुर माग आयो। माग आएपछि मैले 11 नम्बर हाम्रो पार्टी कार्यालयमा को साथीहरूलाई सँगै श्रमदाताहरूलाई बोलाएर यस्तो छ त्यहाँ जानुपर्छ भनेपछि उहाँहरू अहिले आइदिनु भएको छ।
हजुर।
हामी 25-30 जना जति हामी आएछौँ। उहाँहरू विष्णु पादुकाका साथीहरू चाहिँ 4-5 जना होलान् होइन, चार पाँचवटा घर त छ उहाँहरूको, उहाँहरू छन्।
ए 20 नम्बरको उहाँहरू। ए
त्यो भएर उहाँहरूसँग मिलेर हामीले यसलाई बचाउनुपर्छ भनेर र यो बाटो फेरि सुचारू हुनुपर्छ, किनभने स्टुडेन्टहरू पनि छ त्यहाँ, उहाँहरू स्कुल पढ्न आउनु जानु अवरुद्ध भइरहेछ र यो बाटोलाई बनाएर।
ए हजुर हजुर। ए यो 11 र 20 को सँग जोड्ने यो एउटा वैकल्पिक एउटा मार्ग पनि रहेको छ।
हजुर हो।
अब अहिले यहाँनिर 11 को र 20 को दुईटै वडाको श्रमदाताहरू हुनुहुन्छ होइन त?
यहाँनिर निकै कटान गरिरहेको हामी देख्न सक्छौँ।
सबैभन्दा बढी चाहिँ कुन वडाकोहरू छन् यहाँ श्रमदाताहरू?
हजुर के भने के भन्नु,
श्रमदाताहरू चाहिँ कुन वडाको छन् बढी?
अहिले हामी बढी हाम्रो 11कै छ।
11कै हुनुहुन्छ होइन?
हामी जति पनि हामी यहाँ छौँ, हामी यता होइन 11कै छ। उहाँहरू भर्खर भर्खरै तपाईँको अस्ति उता के अरे दार्चुला पुगेर आउनुभएको, अन्तिममा आउनुभएकोहरू उहाँहरू आज फेरि यता लिएर आएँ मैले।
हजुर हजुर। ए यता लिएर आउनुभएको छ।
हामी 11को बढी छ यहाँ।
11को बढी हुन्छ। अब आज काम भइरहेको छ, यो गेबिङ, यो पर्खालहरू बनाउँदै हुनुहुन्छ, यो यसमा प्रयोग हुने जाली अन्य सामग्रीहरू चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर बिचका साथीहरूले यो चाहिँ माग गर्नुभएको छ नगरमा होइन, र अहिलेसम्म नगरबाट जाली वडाले सिफारिस गरेर 10 थानको सिफारिस गरेर हामी उहाँ गएको छौँ भन्ने चाहिँ सुनियो, नगर गएको छ भनेर। र डोजर पनि यो जालीलाई चाहिँ दबाएर राख्नुपर्छ एउटा चाहिँ भनेर डोजर पनि माग्नु भएको छ। अब डोजर भएको भए चाहिँ यो दुईवटा जाली लगाइसकेपछि हामी यो बिचमा परको माटोलाई ल्याएर थुपारेर यसलाई बाटो तयार गरिसक्थ्यौँ।
हजुर।
अनि डोजर माग्नु चाहिँ अस्ति नै जानुभएको छ र अहिले बिग्रेको छ डोजर भन्नुभएछ।
हजुर।
त्यस पछाडि फेरि आज जानुभएछ, आज पनि बिग्रेको छ, बनिसकेको छैन भन्नुभएछ होइन। र एउटा त बिग्रेको होला तर अर्को त छ होला नि भन्ने कुरा गर्दाखेरि उहाँ अब त्यसको लागि चाहिँ तपाईँहरू त्यो क्युमा बस्नुपर्छ, तपाईँहरूको पालोमा बस्नुपर्छ, पालो आएपछि मात्रै पाउने भन्ने भन्नुभयो अरे मेयर साहबले। अब पालो भन्दा त अब यहाँ पालो कुर्दा त यहाँ घरै पो जाने हो कि भन्ने उहाँहरूलाई त्यो भएर अनि अब हामी जस्तो हुन्छ खनेर लगाउँ भनेर अघि हामी ट्राई गऱ्यौँ, तर ठुलो ठुलो ढुङ्गा मुनि निक्ल्यो।
हजुर।
त्यसले गर्दाखेरि त्यो हामीले अब त्यसलाई नखनौँ, खन्नु सकिँदैन, माथि नै राखौँ, तर दुईवटा राखौँ, दुईवटा लहरै राख्दाखेरि अलिक पानीले ठेल्नु सक्दैन होला भन्ने भएर चाहिँ हामीले यसरी राख्दैछौँ। अब जाली यहाँसम्म राख्यौँ भने अनि जालीमाथि नै माटो हालेर यो गिटीहरू हालेर जालीमाथि नै बाटो बनाएर चाहिँ परसम्म लाने स्लोप गरेर भन्ने हिसाबले हामी त्यो काम गरिरहेका छौँ।
हजुर। जाली चाहिँ कतिवटा आएको छ आज?
आजको जाली यो जति लगाएको जाली छ, यो जाली चाहिँ हामीले यहाँ ढुङ्गाहरू कलेक्सन गरिसक्दाखेरि पनि नगरबाट कतैबाट जाली नआइसकेपछि अब हामी यसरी बस्नु हुँदैन, जाली कता कता छ भने मागिराखौँ भनेर हामी यसो गाउँ घुम्दाखेरि यहाँ परिपट्टि दुई तिनवटा पाइयो, एउटा यो झोडीभित्र एउटा पाइयो होइन। त्यसमा अहिले त्यो पातै पात छ कि पातले बेहोराएको त्यही जाली चाहिँ लाउँदैछौँ। अब यो लाएर हामी केही रोकथाम हुन्छ छोडिदिउँ होइन। अब भोलि जाली आएपछि भोलि नभ्याए पर्सितिर लाउनेमा चाहिँ हामी।
लाउने भन्ने हो होइन? ए अनि अब यहाँ श्रमदान भइरहेको छ होइन? अब हरेक यो वर्गका श्रमदाताहरूको यहाँनिर हामी उपस्थिति देख्छौँ।
हजुर हजुर हजुर
आज चाहिँ कसरी आह्वान गर्नुभएको थियो कि कसरी चाहिँ आज श्रमदाताहरू चाहिँ कसरी चाहिँ आज सहभागी भए?
यो यहाँको एकजना रमेश भान्जा हुनुहुन्छ होइन, यहाँ बिसको, उहाँको घर यहाँ माथि छ बिसमै।
हजुर
उहाँले मामा यस्तो छ जाउँ न भनेर भन्नुभयो। अनि उहाँको मम्मी चाहिँ तपाईँको यो 11 नम्बर वार्डको मङ्गलबारे टिएलओको अध्यक्ष हुनुहुन्छ होइन।
हजुर।
अनि उहाँले मसँग सल्लाह गर्नुभयो। अनि मसँग पनि सल्लाह गर्नुभएपछि मैले ठिकै छ नि त, हाम्रो श्रमदाताहरू लैजाउँ भनेर मलाई चाहिँ भान्जाले पनि भन्नुभयो, मामा अब तपाईँको श्रमदाताहरू ल्याइदिनु यसो श्रम गर्नलाई होइन, हामी पनि हुन्थ्यौँ, हाम्रो केटाकेटी हिँड्ने बाटो पनि भएन, त्यहाँ बगाएर लग्दै तुन्दुरुङ्गै झुन्डाइदिएको छ बाटो पनि भन्यो। अनि मैले ठिकै छ भनेर बिहान सबैलाई फोन घुमाएर अनि भेला जम्मा गरेर यति लिएर आएको।
भेला पारे।
दुई तिन दिन अगाडि पाएको भए त यहाँ अझै हामी विशालै ल्याउने थियौँ।
ए आजै सूचना पनि पाउनुभयो, आजै श्रमदाताहरू पनि भेला पार्नुभयो भनेपछि तत्काल यो काम चाहिँ इमर्जेन्सी।
तर हजुर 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 त्यस्तो भएर हजुर इमर्जेन्सी हो।
कति बजेदेखि सुरुवात गर्नुभएको थियो श्रमदान?
हामीहरूले यहाँ 10 बजीदेखि खाना खाएर दिउँसोको समयमा गरौँ, 2 घन्टा सोचेको थियौँ, 10-12 थान जाने हो, 2 घन्टा 3 घन्टा गर्दा सकिहालिन्छ भन्ने सोचेको थियौँ।
खानासाना खाएर दिउँसोको समय।
तर यहाँ आउँदाखेरि जाली नै थिएन कि।
जाली दिएन।
त्यसले गर्दा अनि हामीले पहिला कलेक्सन गऱ्यौँ ढुङ्गा होइन, कलेक्सन गऱ्यौँ एक ठाउँ, अनि जाली आइपुग्छ कि भनेर आइपुगेन। नआएपछि अनि हामी गाउँ गाउँमा छिरेर खोजेर यहाँ भएको जाली लगाइरहेको छौँ। अब उहाँहरूलाई फेरि त्यसलाई रिफिल दिनुपर्छ, अनि हामीसँग फेरि 3-4वटा त रहला, त्यही 3-4वटा लाउँछौँ।
आएपछि
त्यस पछाडि अब साथीहरूले कता कताबाट बन्दोबस्त गर्छ होइन। यसलाई चाहिँ राम्रै बनाएन भन्ने
अब जाली माग्नु भएको रहेछ स्थानीय सरकारलाई। स्थानीय सरकारले चाहिँ के भन्नुभएको छ त?
स्थानीय सरकारले अहिले
जाली दिने कि नदिने भन्ने कुरा के भएको छ?
वडा समिति कार्यालयबाट एउटा सिफारिस 10 थानको सिफारिस लिएर जानुभएको छ होइन।
हजुर।
विपदलाई लेखिदिन्छु भनेर विपदलाई लेखिदिनु भएको छ। हाम्रो 11 नम्बर वडा समितिको अध्यक्ष विपद व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, त्यसले गर्दा उहाँले त्यो लेखिदिनु भएको छ, त्यो लिएर जानुभएको छ। अब त्यो मलाई लाग्छ त्यो विपदको व्यवस्थापनको भनिसकेपछि मेयरकोमै जानुभयो होला। मेयरको तोक आदेश लागेर सायद आज दिन्छ कि भोलि दिन्छ होइन। अब दिनु त पऱ्यो, उहाँहरूले दिन्छ नै, तर केही ढिलो छिटो हुन्छ होला।
हजुर। सिफारिस चाहिँ कहिले लानुभएको थियो?
आज हजुर आज म त हिजै ल्याएँ होला जाली, अस्ति ल्याएछ क्या भनेको ल्याएन रहेछ।
ए आजै? ए आजै काम पनि थियो नि, आजै पठाउनु भयो। ए हस्, धन्यवाद जानकारीको लागि।
हस् हुन्छ।
दर्शक पनि उहाँ हुनुहुन्थ्यो अरुण कटुवाल, श्रम साथी पार्टी 11 नम्बर वडा अध्यक्ष हुनुहुन्थ्यो र उहाँले सविस्तरमा यसको जानकारी गराइसक्नु भएको छ। पारिपट्टि म देखाउन चाहन्छु, यो एउटा अटो रोकिराखिएको छ। पारिपट्टिको भाग 20 नम्बर धरान वार्ड नम्बर 20 पर्छ। यो वारिपारि जहाँबाट म यो भिडियोलाई सम्प्रेषण गरिरहेको छु यो रहेको छ 11 नम्बर वडा पर्छ। यो एउटा वैकल्पिक मार्ग, यो एउटा कच्ची मार्ग बाटो रहेको छ। यो बाटो यहाँनिर छेदविच्छेद बनाएको छ यो खोलाले कटान गरेर। सवारी साधन पनि अस्थायी रूपले यहाँनिर आवाजात हुने गर्दछ भने यहाँनिर यो बाटो हुँदै पारिपट्टिको जुन यो बाटो अलिकति एक टुक्रा बाटो हामी देख्न सक्छौँ। पारिपट्टिको बाटो हुँदै वार्ड नम्बर 20 का केही विद्यार्थीहरू पनि यो बाटो हुँदै यहाँ 11 को यहाँको स्कुलमा पढ्ने गर्दछन्। त्यस कारणले पनि यो एउटा वैकल्पिक मार्ग रहेको छ। विद्यार्थी लगायत यहाँका आम सर्वसाधारण जनताहरूको सहरसँग जोड्ने एउटा पहुँच रहेको छ। त्यस कारणले पनि यो मार्ग चाहिँ बनाउनु पर्ने आवश्यकता रहेको छ। र अहिले बर्खायाम छ, बर्खायामको कारणले यो सर्दु खोला हो। यो सर्दु खोला निकै माथिदेखि बग्छ। यो सर्दु खोलाको कटानको कारणले यहाँनिर अहिले यो बाटोलाई छेदविच्छेद अवस्थामा पुर्याएको छ। त्यस कारणले पनि यो बाटोलाई बनाउन जरुरी रहेको भनी स्थानीयवासीहरूको अनुरोध रहेको छ। त्यस कारणले पनि यहाँनिर केही श्रम अभियन्ता, श्रम अगुवाहरूको नेतृत्वमा यहाँनिर स्थानीयवासी जहाँ कि दुईटै वडा 11 र 20 का केही सर्वसाधारणहरूको यहाँ उपस्थितिमा आज श्रमदान भइरहेको छ। यो आफ्नो बाटो आफै निर्माण गरिरहनु भएको छ र अहिले धरानको माहौल फरक तरिकाले देशभरिमै फरक ढङ्गबाट श्रमदानहरू भइरहेको छ, कामहरू भइरहेको छ। यहाँ म एउटा दृश्य देखाउन चाहन्छु। यहाँ एकजना सर्वसाधारण तर्दै हुनुहुन्छ यसरी यो खोला, यसरी यो बिजोग अवस्था रहेको छ। यो पानी परेको बेला त यही खोला भएर विद्यार्थीहरू पनि तरेर जानुपर्ने, पारी जानुपर्ने अवस्था रहेको छ। त्यस कारणले पनि यो बाटो एकदमै निर्माण हुने निर्माण गर्नुपर्ने आवश्यक रहेको छ र यसै आवश्यकलाई मध्यनजर गर्दै यहाँका स्थानीय सरकारलाई पनि केही उहाँहरूले अनुरोध गर्नुभएको थियो, तर उहाँहरूले समयमै अहिले अनुरोध पनि उहाँहरूले खासै कार्यान्वयन नभएको अवस्थाको कारणले अहिले उहाँहरूकै सक्रियतामा कामहरू भइरहेको छ। अहिले खाजा खाँदै हुनुहुन्छ, खाजाको समय पनि भइसकेको छ र यसरी जहाँबाट सकिन्छ, जुन तरिकाबाट आफूले सकिन्छ त्यही तरिकाबाट सरकारको मुख ताक्नुभन्दा पनि आफ्नै पहलमा यसरी आफ्नो सेवा र सुविधाका लागि विकास आफ्नै लागि भन्ने मूल नाराका साथ सबैले आफ्नो ठाउँबाट यसरी सकेको योगदानहरू गरौँ। देश निर्माण अभियानमा कुनै विभेदरहित निष्पक्ष तरिकाले लागि परौँ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।